प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश। आहा, कति राम्रा राम्रा हिमालहरू छन्। Oh no, amazing. यहाँनिर चाहिँ यार्सागुम्बा भेटिएको छ। यार्सागुम्बा चाहिँ कसरी खन्ने भनेर देखाउन गइरहेको छु है त। ल हेर्नु है, फर्स्ट पल्ट त यसरी सबै सबै भाग यसरी पन्साउनु पर्ने हुन्छ। ल टक्क लगाएर यस्तो हिउँ पहिरो है, यो हिउँ पहिरो यहाँ माथि चुर्ने हिमाल छ। यहाँनिर चाहिँ चुर्ने हिमालबाट आएको हिउँ पहिरो चाहिँ यस्तो छ। यो हिउँ पहिरो चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँनिर चाहिँ हाम्रो यार्सागुम्बा खोज्ने ठाउँ हो यो, जुन चाहिँ घाँसहरू भएको ठाउँमा चाहिँ। र टक्क लगाएर यहाँनिर आएर चाहिँ म रेस्ट गरेको छु यति बेला। अब यहाँनिर चाहिँ हामी यार्सागुम्बा देख्न सक्छौँ। यहाँनिर हाम्रो यार्सागुम्बा हो। यहाँनिर चाहिँ पुरै यार्सागुम्बाहरू। एन्ड then हामी चाहिँ यो बाटो भएर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो चुरेन हिमाल एन्ड then Churen हिमालको फेदनिर चाहिँ हाम्रो यार्सागुम्बा पाइने ठाउँ हो यो, जुन चाहिँ हिउँको खोजको साइडतिर। एन्ड then यता यहाँनिर चाहिँ हाम्रो यता पनि यो जुन चाहिँ हिमाल हिउँको तल तल चाहिँ हाम्रो यार्सागुम्बा पाइने ठाउँ हो। यहाँनिर चाहिँ एकदमै रिस्क ठाउँ छ। यो तल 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 चाहिँ एकदमै झारल मृगहरू हुने ठाउँ हो। एकदमै जङ्गली जनावरको भिडभाड हुने ठाउँ। यहाँ टक्क लगाएर एभलान्स गइरहेको अवस्था छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ एकदमै हाई रिस्कको एभलान्स जाने ठाउँ हो। यो बाटो चाहिँ हामी क्रस गर्नुपर्ने हुन्छ। Oh, amazing! प्राकृतिक सौन्दर्यताले भरिएको हाम्रो देशमा धेरै अग्ला अग्ला हिम शिखरहरू छन्, जसमध्येको यो चाहिँ चुरेन हिमाल भने त्यस्तै गरी यो चाहिँ हाम्रो धौलागिरी हिमाल। अहिले म चाहिँ ठ्याक्कै चुरेन हिमालको ल्याप काखमा छु। यहाँ चाहिँ यार्सागुम्बा खोज्ने क्रममा आइपुगियो। जसोतसो मनै लोभ्याउने हिम श्रृङ्खलाहरू रहेका छन् यता भने चौतर्फी चौतर्फी हाम्रो चारैतिर डाँडाका डाली भरिएको ठाउँ छ। एकदमै भरिपूर्ण छ। समथिङ म चाहिँ यहाँ 2 वर्षको पिरियड पछाडि आएको यो हाम्रो धौलागिरी हिमाल र चुरेन हिमालको काखमा एकदमै मनै लोभ्याउने हिम शिखरहरू छन् यहाँ। प्राकृतिक सौन्दर्यता भनौँ, आफैमा झलस्स झल्किएको यस प्राकृतिक सौन्दर्यता हाम्रो यस्तो छ। एकदमै रमणीय छ, हराभरा छ। यहाँ चाहिँ म किन आएको भन्दा यार्सा खस्ने क्रममा आएको। यार्सा खस्ने क्रममा आउँदै गर्दाखेरि यो निकै नै रमणीय हिमशिखरहरू देख्ने एउटा अवसर मिल्यो, चान्स मौका मिल्यो भनौँ। हाम्रो यता चाहिँ यार्सागुम्बा खस्ने ठाउँ। आज चाहिँ अलि हिउँ परेर सेता भनौँ सेतो सेतो देखिएको छ। यो हाम्रो हिमाली भेगमा चाहिँ कोन्धार प्रजातिका र पतझर प्रजातिका वनस्पतिहरू पाइन्छन्। यो चाहिँ हाम्रो चमेलीको फुल। चमेलीको फुल यस्तो हुन्छ। यो चाहिँ हाम्रो धुपीको रुख।
ल यहाँनिर चाहिँ क्याम्पहरू देख्न सक्नुहुनेछ। क्याम्पहरू चाहिँ पुरै तिरपालहरू हालेर बनाइएको छ। तिरपाल हालेर एकदमै स्पेसल बनाइएको छ यहाँनिर चाहिँ।
देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ टक्क लगाएर यार्सागुम्बाको खोजी कार्य भइरहेको अवस्था छ। यहाँनिर साइडतिर चाहिँ एकदमै हुस्सु लागिरहेको अवस्था छ। हुस्सु चाहिँ एकछिनमा हुस्सु, एकछिनमा पानी, एकछिनमा घाम, यहाँनिर चाहिँ मौसमको अलि भर हुँदैन। ल फाइनली यहाँनिर चाहिँ यार्सागुम्बा भेटिएको छ। अब यसलाई चाहिँ कसरी निकाल्ने भनेर म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। फर्स्ट अफ अल त यसरी झाडीहरू पन्साउनु पर्ने हुन्छ, त्यसपछि माटो पन्साउनु पर्ने हुन्छ है। अलिकति यो चाहिँ नरम माटोमा छ भने चाहिँ हातले पनि निकाल्न मिल्छ, अनि अलिकति कडा खालको माटो छ भने चाहिँ विभिन्न सामग्रीहरू युज गर्न सकिन्छ यसलाई चाहिँ निकाल्नको लागि। यो चाहिँ एकदमै धेरै तल गडिएको रहेछ। यो चाहिँ मेबी डेट एक्सपायर हुन लागेको अवस्था छ होला। यति यो चाहिँ डेट एक्सपायर नै हुन लागेको रहेछ। यसलाई चाहिँ विभिन्न विशेषज्ञहरूले आफ्नै तरिकाले परिभाषित गरेका छन्। यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि एक प्रकारको हाइजेनिक मेडिसिन हो। यसलाई चाहिँ विभिन्न केमिकलहरूसँग मिसावट गरेर औषधिको रूपमा, भनौँ न मेडिसिनको रूपमा युज गरेको हामीहरूले देख्न सक्छौँ। ल है त हेर्नुहोस्, यार्सागुम्बा भने यस्तो हुन्छ। विशेष गरेर यो चाहिँ एकदमै उच्च हिमाली भेगमा पाइने चिज हो यो चाहिँ। यसलाई चाहिँ यो खनिसकेपछि यो माटो सफा गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ विभिन्न क्याटेगोरीमा, कलर वाइज क्याटेगोरीमा छुट्याइएको हुन्छ। यसको चाहिँ बेस्ट कलर भनेको चाहिँ गोल्ड कलर हो। त्यस्तै गरी व्हाइट एन्ड ब्ल्याक, यसरी कलर वाइज क्याटेगोरीमा बजारीकरण गरिन्छ यसलाई चाहिँ। यसको जीवनचक्र पनि सेम पुटुलीकै जीवनचक्र हुँदो रहेछ। ल यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ मैले फर्स्ट डे पहिलो दिनमा खनेको यार्सा हो, यार्सागुम्बा हो। अनि यो चाहिँ एकदमै सफा नगरेको छ, माटोसँग छ, देख्न सक्नुहुनेछ।
र टक्क लगाएर यहाँनिर आएर चाहिँ म रेस्ट गरेको छु यति बेला। अब यहाँनिर चाहिँ हामी यार्सागुम्बा देख्न सक्छौँ। यहाँनिर हाम्रो यार्सागुम्बा हो। यहाँनिर चाहिँ पुरै यार्सागुम्बाहरू। एन्ड then हामी चाहिँ यो बाटो भएर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो चुरेन हिमाल एन्ड then Churen हिमालको फेदनिर चाहिँ हाम्रो यार्सागुम्बा पाइने ठाउँ हो। यो जुन चाहिँ हिउँको खोजको साइडतिर। एन्ड then यता यहाँनिर चाहिँ हाम्रो यता पनि यो जुन चाहिँ हिमाल हिउँको तल तल चाहिँ हाम्रो यार्सागुम्बा पाइने ठाउँ हो। यहाँनिर चाहिँ एकदमै रिस्क ठाउँ छ। यो तल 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 चाहिँ एकदमै झारल मृगहरू हुने ठाउँ हो। एकदमै जङ्गली जनावरको भिडभाड हुने ठाउँ। यहाँनिर चाहिँ हाम्रो गाउँ हो। अलि उता गाउँ चाहिँ अलि धेरै दूर भिजन भएको कारणले चाहिँ देखिन असम्भव छ अलि। ल टक्क लगाएर यस्तो हिउँ पहिरो है, यो हिउँ पहिरो यहाँ माथि चुरेन हिमाल छ। यहाँनिर चाहिँ चुरेन हिमालबाट आएको हिउँ पहिरो चाहिँ यस्तो छ। यो हिउँ पहिरो चाहिँ क्रस गरेर जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँनिर चाहिँ हाम्रो यार्सागुम्बा खोज्ने ठाउँ हो। यो जुन चाहिँ घाँसहरू भएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ यो जुन चाहिँ त्यहाँनिर नि एकदमै पारी पारी नै पाइन्छ। यहाँनिर चाहिँ एकदमै रिस्क ठाउँ छ, एकदमै डेन्जर छ। यहाँभन्दा माथि चाहिँ चुरेन हिमाल छ है। चुरेन हिमालबाट आएको चाहिँ यो हिउँ पहिरो हो। यहाँनिर चाहिँ एकदम यस्तो छ, हेर्नुहोस्। यहाँनिर चाहिँ हाम्रो यार्सागुम्बा पाइने ठाउँ। एन्ड then यहाँनिर चाहिँ तल एकदमै रिस्क छ। र टक्क लगाएर यहाँनिर चाहिँ हाम्रो एभलान्स हुने ठाउँ, एकदमै हाई रिस्क भएको ठाउँ छ, ठाउँ हो यहाँनिर चाहिँ एकदमै हाई रिस्क भएको ठाउँ, एकदमै झारल मृगहरू जङ्गली जनावरहरू भएको ठाउँ यहाँनिर। जुन चाहिँ यो खोला बगेर हाम्रो चाहिँ म्याग्दी खोलामा मिसआउट हुन्छ। म्याग्दी खोलाको यो चाहिँ एकदमै हाई मुहान है। यहाँनिरबाट बगेर हाम्रो म्याग्दी खोलामा मिसआउट। यो घाँसे मैदान सबै चाहिँ यार्सागुम्बा खोज्ने ठाउँ। एन्ड then यहाँ यो हिउँ देखिएको छ। यहाँनिर चाहिँ एकदमै हाई रिस्कको एभलान्स हुने ठाउँ हो यहाँनिर चाहिँ। यो घाँसे मैदानमा सबै ठाउँमा यार्सागुम्बा पाइन्छ।
ल, यहाँनिर चाहिँ एभलान्स गइरहेको छ है। यति बेला चाहिँ यहाँ चाहिँ हाई रिस्क भएको ठाउँ हो, एकदमै एभलान्स गइरहेको छ। अहिले चाहिँ हामी देख्न सक्छौँ यहाँनिर एभलान्स गइरहेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुनेछ एभलान्स गइरहेको अवस्था छ यहाँनिर चाहिँ। यी हाई रिस्कको एभलान्स जाने ठाउँ हो यहाँनिर चाहिँ। टक्क लगाएर एभलान्स गइरहेको अवस्था छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ एकदमै हाई रिस्कको एभलान्स जाने ठाउँ हो। यो बाटो चाहिँ हामी क्रस गर्नुपर्ने हुन्छ।
ल, यहाँनिर पनि एकदमै हाई रिस्क भएको ठाउँ हो। माथिबाट चाहिँ एकदमै आइसफल भइरहेको छ। यो चाहिँ हामीले क्रस गर्नुपर्ने हुन्छ। यो चाहिँ एभलान्स चाहिँ माथिबाट आइसफल्स हुन्छ एन्ड then एभलान्स झर्छ। यस्तो रिस्कको बाटो बनेर हामी चाहिँ यो पारीको डाँडासम्म पुग्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ एकदमै एमेजिङ प्लेस। एक्सप्लेन गर्नुपर्ने त धेरै थियो, तर यति बेला मेरो फोनको ब्याट्रीमा चाहिँ चार्जको अभाव भएको कारणले गर्दा चाहिँ भिडियो धेरै लामो बनाउन सकिनँ। सो नेक्स्ट एपिसोडमा हामी जोडिने नै छौँ। हजुरलाई चाहिँ भिडियो कस्तो लाग्छ त्यसै किसिमको प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन बेल प्रेस गर्न पनि नभुल्नुहोला।